निकिता, त कहाँ जान ठिक परे कि?
हेर्न साइरा, दिलीप मेरो लागि मरी हत्या गर्ने मान्छे। अचल मलाई उसले भेट्न पनि आउँदैन, मेरो वास्ता पनि गर्दैन। त्यही भएर म आफै उसलाई भेट्न जान लागेको।
निकिता, त दिलीपको पछि लाग्न छोड्दे।
साइरा, तँ यो के कुरा गर्दैछस्? किन छोड्नु म उसको पछि लाग्न? ऊ मेरो क्रस हो।
दिलीप तेरो क्रस थियो होला, तर अब होइन। निकिता, दिलीपले तँलाई होइन, मलाई मात्र माया गर्छ।
तँ यो के भन्दैछस् साइरा?
दिलीप र मेरो लभ परेको छ। म जे भन्दैछु सही भन्दैछु। निकिता, त सकेसम्म मेरो र दिलीपको मायामा काँडा बन्न नखोज।
अह, यो हुन सक्दैन। दिलीपले मलाई बाहेक अरू कसैलाई पनि माया गर्न सक्दैन।
तैँले दिलीपलाई माया नगरेपछि मैले दिलीपलाई प्रपोज गरेको थिएँ अनि दिलीपले एक्सेप्ट गरेको थियो। प्लिज सकेसम्म यो कुरा दिलीपलाई नभन् र दिलीप र मेरो मायामा भिलेन बन्न नखोज।
छ्या, कस्तो खालको केटो रहेछ दिलीप। मैले सोच्न पनि सकेको छैन तेरो र दिलीपको लभ पर्यो भनेर।
म अहिले गएको, म तँलाई यही कुरा भन्न आएको थिएँ भने अबदेखि दिलीपको आसपास नघुम। म अहिले गएको।
अह, मलाई अझैसम्म पनि साइराको विश्वास लागेको छैन। एकचोटि दिलीपको घर गएर दिलीपलाई सोधिहेर्छु।
दिलीप, मैले निकितालाई तिम्रो र मेरो लभको बारेमा सबै कुरा भने।
साइरा, तिमीले यो कुरा किन निकिताले भनेको? तिमीलाई मैले नभन्न भनेको होइन? सेट।
निकिता हाम्रो मायामा कबाबको हड्डी बनेको मलाई मन पर्दैन, त्यही भएर त्यसलाई साइड लाउन मैले सब कुरा भन्दै।
साइरा, तिमीले यो जे गर्यौ गलत गर्यौ। तिमीलाई मेरो र तिम्रो लभको बारेमा निकिताले नभन है भन्दा भन्दै तिमीले आखिर भनेरै छाड्यौ होइन?
मैले के गल्ती गरेँ दिलीप? मैले के गल्ती गरेँ? तिम्रो र मेरो लभको बारेमा एक न एक दिन सबैले थाहा पाइहाल्छ क्यारे।
अरे साइरा, त यहाँ छस्? दिलीप, तिमी साँच्चीकै साइरालाई माया गर्छौ हो?
दिलीप, भन्देऊ न निकितालाई हाम्रो लभको बारेमा, हाम्रो लभ अफेयर छ भनेर।
दिलीप, कुरा के हो? नढाँटिकन भन मलाई।
निकिता, वास्तवमा भन्नुपर्दा मैले तिम्रो लागि जति नै गरे पनि तिमीले मलाई माया गरेनौ। साइराले मलाई प्रपोज गर्यो, मैले उसको प्रपोज एक्सेप्ट गरेँ, यही हो कुरा।
यो कुरा पनि भन्न दिलीप निकितालाई कि हामी एकअर्कालाई कति माया गर्छौँ भनेर।
ओके दिलीप, तिमीहरू लभ अफेयरमा रहेछौ भन्ने कुरा मलाई थाहा थिएन। कसम भनेको आज बल्ल थाहा पाएँ। त्यही पनि म खुसी छु दिलीप, किनकि तिमीहरू दुईजना लभमा रहेछौ। र एउटा कुरा दिलीप, आजदेखि तिमी पनि मेरो फ्लो नगर, म पनि तिम्रो फ्लो गर्दिन। र आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। हामी दुईजना एकअर्कालाई चिन्दैनौँ दिलीप।
अहिले म गएको।
निकिता, सेट।
बल्ल आनन्द भयो दिलीप। अब हामी दुईजनाको लभमा कोही पनि आउँदैन। आजदेखि म तिम्रो र तिमी मेरो।
तिम्रो मायामा परेर मैले निकिताले भुल्छु कि भनेको अझ पनि भुल्न सकेको छैन मैले।
मतलब तिमीले के भनेको मैले बुझिन।
वास्तवमा भन्नुपर्दा म तिमीलाई माया गर्दिन साइरा, माया गर्छु त निकितालाई। सरी साइरा। साइरा,
तिमी मसँग नबोल। तिमीले मेरो भावनामाथि खेलवाड गर्यौ। मलाई माया गर्छु भनेर आश देखायौ। वास्तवमा भन्नुपर्दा तिमी एक नम्बरको धोकेबाज हौ दिलीप।
प्लिज साइरा, म तिमीलाई जबरजस्ती माया गर्न सक्दिनँ। सरी, मलाई माफ गरिदेऊ।
जुन मान्छेलाई मैले माया गर्छु, मन पराउँछु, त्यो कहिले मेरो भएन। मैले राजीवलाई माया गरेँ, राजीव पनि मेरो भएन। मैले तिमीलाई माया गरेँ, तिमी पनि मेरो भएनौ।
आँखामा राखे
कस्तो अभागी रहेछु म।
खस्यो, मुटुमा राखे।
साइरा, मैले लाख कोसिस गरेँ तिमीलाई मेरो मनमा राख्न, तर मैले तिमीलाई मेरो मनमा राख्न सकिनँ। खालि उही निकिता मात्र बस्छ मेरो यो मनमा। मेरो यो मनमा निकितालाई राखेर मैले तिमीलाई माया गर्न सकिनँ साइरा।
ठिक छ दिलीप, म आजदेखि तिमीलाई बिर्सिने प्रयास गर्छु।
भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो।
मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी। तिमी छैनौ तिम्रो तस्बिर।
ओइ निकिता, तँलाई के भयो? त किन रोकियो?
केही भएको छैन रसु, केही भएको छैन।
त धेरै झुटो नबोल है निकिता, के भयो? छिटो मलाई भन्।
केही भएको छैन क्या रसु, आँखामा के परे जस्तो भयो अनि आँसु आयो।
झुटो बोलेछस् है निकिता। तँलाई केही भएको छैन भने त किन रुन्छिस्? तेरो मनको कुरा मलाई भन्, तेरो मन हलुका हुन्छ।
रसु, रसु,
के भयो भन्न भन्, म तेरो बहिनी हो यार।
रसु, तँलाई थाहा नै छ त दिलीपले मलाई मन पराउँथ्यो भनेर। मैले पनि दिलीपलाई मन पराउन थालेँ, तर उसले कुनै केटीलाई मन पराउँदो रहेछ, मलाई माया गर्दैन रहेछ रसु, मलाई माया गर्दैन रहेछ।
कसलाई माया गर्छ त्यो दिलीपले?
दिलीपले मलाई होइन रसु, साइरालाई माया गर्छ, मलाई दिलीपले मायै गर्दैन।
हेर निकिता, त पहिले तेरो पढाइतिर फोकस गर। जाबु त त्यो केटाको लागि रोइरहेको छस्। हेर निकिता, पहिले सुरु त तेरो भविष्य बना, पछि जाबु त्यो केटाहरू तेरो लागि लाइन लाग्छ, लाइन, बुझिस्? जाबो केटाले माया गरेन भनेर रुन्छ भनेको फुक्क कुकुर्नी। हेर निकिता, मैले सुनेको लभमा पर्ने मान्छेहरू कहिले पनि खुसी हुँदैनन् रे। लभमा पर्ने मान्छेहरूलाई त दुःख पीडा दर्द हुन्छ रे। त्यही भएर तँलाई पनि दुःख पीडा दर्द भइरहेको छ। आगोले पोल्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै किन आगोमा हात हाल्नु? लभमा पीडा दर्द हुन्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै किन लभ गर्नु? अनि साँच्ची निकिता, तेरो यो लभ गर्ने उमेर हो भन त, तेरो यो पढ्ने उमेर होइन?
किन हो किन यो मनलाई सम्हालु भन्दा भन्दै पनि म दिलीपको मायामा पर्न पुग्दा म के गरौँ रसु, त आफै भन् त।
ल ल, जे भयो भयो, छोड्दे। अबदेखि मायामा फस्ने होइन, मैले भनिसकेको छु।
तर रसु, दिलीप मेरो मनमा बसिसक्यो, अब म के गरौँ?
त्यो दिलीप तेरो मनमा कुनै पनि हालतमा बस्न सक्दैन। यदि त्यो दिलीप तेरो मनमा बसिरहेको छ भने त्यसलाई हटाइदे, मैले भनिसकेको छु।
साला आगोले पोल्दा पनि यति धेरै पीडा हुँदैन थियो होला जति आज मलाई पीडा भइरहेको छ।
ओइ पागल, के भयो? किन रोको त?
दिदी, त जे चाहन्थिस् त्यही भयो आज। मैले साइरा र निकिता दुइटैले छाडिदिए।
तैँले जे गरिस् ठिक गरिस् भाइ। लभमा पर्नु हुँदैन, लभले जिन्दगी तहस नहस गरिदिन्छ। बरु म घरको काम सबै गर्छु, तँ मात्रै पढाइ लेखाइमा ध्यान दे भाइ, र हाम्रो गरिबी मेटा, बाबा मम्मीको सपना पुरा गर भाइ।
मलाई आज धेरै पीडा भइरहेको छ दिदी।
2-4 दिन पीडा हुन्छ, त्यसपछि सबै ठिक हुन्छ भाइ। तँ अहिले धेरै टेन्सन नलि। अहिले म खाना पकाउन गएको, तँ आराम गर्दै गर, लपसपको चक्करमा पर्ने होइन नि फेरि।
गरिमा दिदी, दिलीप छ?
किन चाहियो दिलीप?
अलिकति काम थियो।
दिलीप भित्रै छ।
ए हस् हस्।
ए मुला, उठ, के भयो तँलाई?
आइयो,
हँ, खालि टेन्सनमा बस्छस् त।
हेर्न सुगम, मैले त साइरालाई ब्रेकअप दिएँ यार।
ए हो, ठिक छ त, साइराले ब्रेकअप दिस्, अब त्यसो भए निकितासँग लभ गर।
निकितासँग त लभ त गर्ने, तर निकिता मदेखि एकदमै रिसाएको छ यार।
किन रिसाएको तँदेखि निकिता? तैँले के गरिस् र?
साइरालाई, साइरा तिम्रो र मेरो लभको बारेमा निकिताले नभन है भनेको थिएँ, सायराले त निकिताले सबै कुरा भनिदिएछ। फेरि सायरा र म कुरा गर्ने बेला निकिता टुप्लुक्क आइपुग्यो। फेरि त्यति बेला पनि सबै कुरा थाहा पाई, त्यही भएर रिसाएर गई यार। त्यति बेला निकिता पनि रिसाले गई, रिसको झोकमा मैले सायरालाई पनि ब्रेकअप दिएँ।
ठिकै छ केटा, त निकितालाई चाहन्छु होइन, त्यसो भए त निकितासँगै लभ गर।
निकिता मदेखि कति रिसाएको छ अनि कसरी लभ गर्नु?
फका न मुला, मेरो र सायराको लभ छैन भनेर।
अनि निकिता फकिन्छ त?
फकिहाल्छ नि, एउटा गुलाबको फुल लगाएर I love Nikita भनेर प्रपोज गर त।
Thank you सुगम, म तैँले भने जस्तै गर्छु।
ल ल केटा, निकितालाई राम्रोसँग फका, अहिले म गएको।
ओइ सायरा, के भयो, किन निराश भएर बसेकी यहाँ? हेर्नु सोफिया, मलाई दिलीपले धोका दियो। पहिला मलाई माया गर्छु भनेर बाचा गर्यो, अहिले आएर त्यो निकितालाई माया गर्छु भनेर मलाई छाडिदियो। यस्तो पनि माया हुन्छ? त्यो निकिताले मेरो माया छिन्यो। निकिताले होइन, तैँले चाहिँ निकिताको लभ छिनेको। कसरी मैले निकिताको लभलाई छिने हो? त्यो निकिताले दिलीपलाई मनै पराउँदैन थियो। जब मैले दिलीपलाई मन पराउन थाले तबदेखि त्यो निकिता मेरो लभमा भिलेन बन्न आई। तैँले सही भनिस् साइरा, तँलाई धोका दिने त्यो दिलीपलाई र निकितालाई अब त्यत्तिकै छाड्नु हुँदैन। जसरी मेरो छातीमा आगो दन्केको छ नि सोफिया, त्यसरी नै म उनीहरूको छातीमा आगो नदन्काइ छाड्दिनँ। आज म त्यो निकितालाई यस्तो भुताल्छु कि त्यसको एउटा पनि रौ बाँकी राख्दिनँ। हिँड्छु।
जीवन जिउन